दर्शकबिन नमस्कार। सदाझैँ आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। 24 घण्टामा थप 1069 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 40,529 पुग्यो। मुलुकभर 24 घण्टामा थप 1069 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 481 सहित 1069 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना पुष्टि हुनेमा 340 महिला र 725 जना पुरुष रहेका छन्। संक्रमितको संख्या 40,529 पुगेको छ। मन्त्रालयका अनुसार मंगलबारसम्म PCR विधिबाट 7,05,560 परीक्षण गरिएका छन्। त्यसैगरी 24 घण्टामा जम्मा 12,088 PCR परीक्षण भएका छन्। हालसम्म क्वारेन्टिनमा रहेकाको संख्या 7,390 जना रहेका छन्। त्यसैगरी सक्रिय संक्रमितको संख्या 18,112 जना रहेको छ। अब लागौं अर्को समाचारतर्फ। मंगलबार विदेशबाट 264 जना नेपाल आए। मंगलबार त्रिभुवन विमानस्थलमा 5वटा अन्तर्राष्ट्रिय उडान अवतरण भएका छन्। यी उडान अवतरणबाट 264 जना यात्रु नेपाल आएका छन्। एक यात्रु भने विदेशिएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार हिमालय एयरलाइन्सले दोहाबाट आज 126 यात्रुलाई काठमाडौँ ल्याएको छ। नेपाल एयरलाइन्सले समेत दोहाबाटै 138 जनालाई काठमाडौँ ल्याएको हो। आज नेपाल एयरलाइन्सको जहाज कुवेत उड्दा एक यात्रु लिएर गएको छ। आजै एयर अरबियाको जहाज कार्गो बोकेर काठमाडौँ आएको छ। आज राति 1 बजे नेपाल एयरलाइन्सको जहाज जापानको नारिता जाँदैछ। यो उडान नियमित उडान अन्तर्गत भएको हो। यो जहाज बुधबार काठमाडौँ फर्किनेछ। आजै हिमालय एयरलाइन्सको जहाज कार्गो उडानका लागि कुनमिङ जाँदैछ। बुधबार भने मालदिपमा रहेका नेपालीलाई लिन हिमालय एयरलाइन्सको जहाज त्यता जाने कार्यक्रम छ। कतार एयरवेज दोहाबाट काठमाडौँ आउँदैछ। यसैगरी अर्को खबर रहेको छ, कोरोनाका कारण सेमेस्टर परीक्षा घरबाटै। नोभल कोरोना भाइरस कोभिड-19 महामारीका कारण विद्यार्थीहरू केन्द्रमा उपस्थित भएर परीक्षा सञ्चालन गर्न नसक्ने भएपछि पूर्वाञ्चल विश्वविद्यालयले वैकल्पिक विधिबाट परीक्षा लिने भएको छ। सेमेस्टर प्रणाली अन्तर्गत स्नातक र स्नातकोत्तर तहको परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्न लागि पूर्वाञ्चल विश्वविद्यालयका परीक्षा नियन्त्रक डाक्टर सूर्यप्रसाद सङ्ग्रहलले जानकारी दिए। पूर्वाञ्चल विश्वविद्यालय प्राज्ञिक परिषदको आइतबार र कार्यकारी परिषदको सोमबारको बैठकले असोज पहिलो साताबाट परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। अब लागौं अर्को खबरतर्फ। सरकारले अनुमति दिए कक्षा 12 को परीक्षा दशैं अघि हुने। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा दशैं अगाडि नै सञ्चालन गर्ने गरी सरकारसँग अनुमति मागेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई पत्राचार गर्दै बोर्डले दशैं अघि नै परीक्षा गर्ने अनुमति मागेको हो। हाम्रो जोड दशैं अघि नै परीक्षा लिने भन्ने छ, बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जनाएका छन्। परिस्थिति सहज भए पुरानै तरिकाबाट परीक्षा लिने, कोरोना महामारी यस्तै भइरहेमा कसरी परीक्षा लिने भन्ने विभिन्न विकल्पको खोजी भइरहेको छ। यसपालि दशैं कार्तिकमा छ। विद्यार्थीको एक शैक्षिक सत्र खेर जान नदिन र उपल्लो तहको शिक्षाका लागि बाटो खोल्नका लागि पनि अब ढिला नगरी परीक्षा गर्नुपर्ने बोर्डको भनाइ छ। बोर्डले मात्रै चाहेर परीक्षा हुँदैन, परीक्षा सञ्चालनको अनुमतिका लागि सीसीएमसीमा पत्रचार गरेको छ। पत्रबारे अहिलेसम्म केही जवाफ आएको छैन, उनले भने। सरकारले अनुमति दिएमा पूर्व सूचना दिएर परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी छ। उनले माध्यमिक शिक्षा परीक्षा एसईमा जस्तै आन्तरिक मूल्याङ्कनबाट कक्षा 12 को परीक्षा नहुने प्रश्न पारेका छन्। परिस्थिति सहज भएमा परीक्षा केन्द्रमा विद्यार्थी राखेर पुरानै तरिकाबाट परीक्षा भइहाल्छ, उनले भने। अवस्था यस्तै जटिल नै रह्यो भने नयाँ विकल्पबाट परीक्षा हुन्छ। अनलाइनबाट प्रश्नपत्र पठाएर पनि परीक्षा गर्न सकिन्छ। नयाँ विकल्पबारे छलफल भइरहेको छ। बोर्ड निष्कर्षमा पुगिसकेको छैन। वैशाखमा तय भएको कक्षा 12 को परीक्षा कोरोना महामारीले स्थगित भएको थियो।
स्थगित कक्षा 11 को परीक्षा भने विद्यालयबाटै सञ्चालन हुने गरी यसअघि बोर्डले अनुमति दिइसकेको छ। स्थगित कक्षा 10 को परीक्षा भने आन्तरिक मूल्याङ्कनबाट भइसकेको छ। अब लागौं अर्को खबरतर्फ। श्रम स्वीकृति खुलेसँगै 1,50,000 बढी नेपालीले पाउने भए रोजगारी। सरकारले नयाँ श्रम स्वीकृति दिने घोषणा गरेसँगै 1 लाख बढी नेपाली वैदेशिक रोजगारीमा जान पाउने भएका छन्। सरकारको यो निर्णयले लकडाउन अगाडि श्रम स्वीकृति स्थगित भएर रोकिएका कामदार र अब आउने कामदारको माग गरेर 1,50,000 बढी नेपाली वैदेशिक रोजगारीमा जाने बाटो खुलेको नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित श्रेष्ठले जानकारी दिए। निषेधाज्ञा सकिए लगत्तै श्रम स्वीकृति खुला गर्ने वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले जानकारी दिए। कार्यालयहरू खुल्ने बित्तिकै हामी श्रम स्वीकृति खुल्ला गर्छौं। श्रमिकको माग आएका देशहरूलाई प्राथमिकतामा राखेर काम गर्ने तयारीमा छौं, उनले भने। कोभिड-19 का कारण गत फागुन 27 देखि श्रम स्वीकृति दिन बन्द गरिएको थियो। सोमबार नेपाल सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले सम्बन्धित श्रम गन्तव्य मुलुकसँगको सम्झौता र मागको आधारमा नयाँ श्रम स्वीकृति खुला गरिने जानकारी दिएका हुन्। अर्को समाचार रहेको छ, सरकारले 2 लाख जनालाई 100 दिनको रोजगारी दिने। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख जनालाई 100 दिनको रोजगारी दिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्षमा बेरोजगारलाई 100 दिनको काम लगाएर रोजगारी दिने भएको हो। 15 देखि 59 वर्ष उमेर समूहका व्यक्तिलाई श्रममूलक कार्यमा लगाई 100 दिनको रोजगारी दिन थालिएको कार्यक्रममा राष्ट्रिय कार्यक्रम निर्देशक सुमन घिमिरेले जानकारी दिए। सरकारले बेरोजगार युवालाई प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि रु 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको छ। घर परिवारमा कोही पनि सदस्य रोजगार नभएकालाई उक्त कार्यक्रम मार्फत 2 लाख जनालाई रोजगारी दिन थालिएको घिमिरेले बताए। सरकारले चालु अबमा सार्वजनिक निजी क्षेत्र र विशेष कार्यालय मार्फत 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य अनुरूप प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 2 लाखलाई रोजगारी प्रदान गर्ने भएको छ। यसैगरी अब लागौं अर्को खबरतर्फ। मलाई राष्ट्रिय सभामा लैजाने निर्णय कार्यान्वयन होस्, वामदेव गौतम। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले आफूलाई राष्ट्रिय सभामा मनोनित गर्न पार्टीको पूर्व निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। पार्टीले गत फागुनमै निर्णय गरिसकेको हुनाले आफू राष्ट्रिय सभामा जान तयार रहेको नेता गौतमले जानकारी दिएका छन्। भक्तपुरकी प्रजिअ हुमकला पाण्डेले भर्चुअल मिटिङमा निषेधाज्ञापछि भए गरेका काम कारवाहीको विस्तृत समीक्षा भएको बताइन्। उनका अनुसार भोलि 3 जिल्लाको एकल र संयुक्त सुरक्षा समिति बैठक बसेर लकडाउनलाई निरन्तरता दिने नदिने बारे गृह मन्त्रालयबाट अनुमति लिएर अघि बढ्नेछन्। प्रजिअ पाण्डेले निषेधाज्ञाको मोडालिटीमा हेरफेर हुन सक्ने पनि संकेत गरिन्।